तर हामीलाई गएर चिनेको कहाँ छ, कहाँ लगेर चिनाइएको छ अहिले हाम्रो बारेमा? केले गर्दा? यही 7, 8, 9, 10 वर्षभित्र गरेको सत्ताको यो लोभको कारणले गर्दा। त्यसैले मेरो पार्टीको तमाम साथीहरू सबलाई आग्रह छ, हामीहरू अहिले पनि स्थानीय निर्वाचन सोचिरहेका छौँ, प्रदेशको निर्वाचन सोचिरहेका छौँ। सोच्नु पर्दैन भन्ने होइन, तर त्यसबाट बाहिर निस्कौँ। हामी त्यो पार्टीका मानिसहरू होइनौँ। यो पार्टीमा थुप्रै यो पार्टी कसैको प्रइभेट कम्पनी होइन, कसैको प्रइभेट कम्पनी होइन। यहाँ कोही ठुलो सानो छैन। अघि नै कुरा उठ्यो, म यहाँ काङ्ग्रेसको सभापति मञ्चमा बसेको मेरो पद जिम्मेवारी मात्र हो, जिम्मेवारी मात्र हो। त्यहाँ तल पछाडिपट्टि बस्ने साथीको पनि बराबर मेरो जत्तिकै पार्टी हो, जत्तिकै हक लाग्छ। यहाँ कोही ठुलो छैन। अनि हामी अहिले वर्तमानका पदाधिकारी त ठुला छैनौँ भने भूतपूर्व पदाधिकारी भन्ने नाममा चाहिँ वर्तमान भूतपूर्व, वर्तमान भूतपूर्व हामी को हो? कोही पनि होइन। हामी सब बराबर हो। नेपाली काङ्ग्रेस पार्टीले त फर्काउने, पुरानो ठाउँमा फर्काउने भनेको के हो? हाम्रो त्यो ताकत फेरि आर्जन गर्ने, हाम्रो प्रतिष्ठा आर्जन गर्ने हो नि। काङ्ग्रेसको राष्ट्रिय शक्ति त्यो आर्जन गर्ने हो नि। काङ्ग्रेसको मिसन के हो? के हो मिसन हाम्रो? हामीले प्रस्ताव गरेका छौँ, समुन्नत नेपालको संकल्प काङ्ग्रेसको मिसन। के हो समुन्नत नेपाल? यसमा काम गर्ने हो नि। हामी प्रत्येक नेपालीको आय बढाउन चाहन्छौँ, तर न्यायसँग सम्झौता नगरिकन। हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ, तर समानतासँग सम्झौता नगरिकन। नेपालका सबै जात जातिको, भाषाभाषीको, धर्मको बराबर हक, बराबर सम्मान स्थापित भएर पाएको समृद्धि मात्रै वास्तविक समृद्धि हो भन्ने ठान्दछौँ। प्रकृतिसँग जुधेर होइन, प्रकृतिसँग मिलेर गरेको विकास मात्रै विकास हो भन्ने ठान्दछौँ। त्यसलाई हामीले समुन्नत नेपालको एउटा कार्यक्रम सोच बनाएको। मसँग समय छैन, म यसमा धेरै जान्नु, कुनै बेला यसको बारेमा छुट्टै छलफल गरौँला। यो सङ्कल्पको लागि काम गर्ने हो नि। यो सङ्कल्पको लागि काम गर्दै गर्दा अहिले पार्लियामेन्टभित्र आदरणीय नेता कृष्णराज आङदामलेको नेतृत्वमा जोरदारसँग अहिले नेपाली कङ्ग्रेस पार्टीले आफूलाई प्रस्तुत गरिरहेको छ। ठिक ढङ्गले आफूलाई उभ्याएको छ। हामी प्रिन्सिपलमा सम्झौता गर्दैनौँ, हामीले प्रश्न भनेका छौँ। विधिको शासन भनेको के हो? विधिको शासन भनेको कानुनभन्दा माथि कोही पनि हुँदैन र कानुनभन्दा माथि कोही पनि हुँदैन र कानुनको उचित प्रक्रियाबाट कोही नागरिक वञ्चित पनि हुनुहुन्न। त्यसैले अहिले सरकारले के भनिराख्नु भएको छ उहाँहरूले? तपाईँहरू अनुसन्धान गर्नुहोस्, तपाईँहरू पुरानो सबै फाइल खोल्नुहोस्, सबै काण्डको खोल्नुहोस्, भनेको जुन जे जे छन् सबै गर्नुहोस् र त्यसमा दोषी छन् देखिन्छन् भने हाम्रो पार्टीको कोही नेता पर्छ भने नेपाली काङ्ग्रेस पार्टी त्यसमा चुइक्क पनि किन पर्यो भनेर भन्दैन। तर सँगै यति कुरा भन्छ, कानुनको सीमाभित्र बसेर तपाईँले गर्नुपर्छ, विधिको सीमाभित्र बसेर गर्नुपर्छ। मलाई लहर चल्यो भनेर गर्न पाउनुहुन्न। यही हो नेपाली काङ्ग्रेसले भनिरहेको, यिनै कुरा होइन हामीले उठाइरहेको। हामी नागरिकका कुरा उठाउने हो। हामी अहिले भूमिहीन सुकुम्बासीको विषय किन उठाइरहेका छौँ? भूमिहीन सुकुम्बासीले हिजो हामीलाई भोट हाल्नुभयो कि हाल्नु भएन, भोलि हाल्नुहुन्छ कि हाल्नुहुन्न, त्यो हाम्रो चासो होइन। हाम्रो चासो भूमिहीन सुकुम्बासीको समस्याको समाधान गर्ने विषयको सन्दर्भमा संविधानले बोलेको छ, कानुनले बोलेको छ, सामाजिक न्यायको कुरा छ, यी कुराहरूलाई उल्लङ्घन गरेर सरकारले गर्न पाउँदैन भन्ने विषय हामीले उठाउने होइन। विषयहरू आइरहेको छन्। अहिले चिया किसानको विषय आयो। अहिले मैले यो कार्यक्रम पछाडि चियासँग जोडिएका साथीहरूलाई बोलाएको छु। अहिले आदरणीय नेता विश्वप्रकाश शर्माले हात्तीको विषय उठाउनु भयो। म हुलाकी राजमार्गमा जाँदै गर्दाखेरि हात्तीकोले दिएको पीडा झापालीहरूले कसरी बिहोर्नु भएको छ, भोग्नु भएको छ भनेर देखेर आएको छु। म आज बाटोमा आउँदै गर्दा काठमाडौँको एयरपोर्टमा एकजना आमाले बाटोमा आउँदै गर्दा हतार हतार मलाई भेटेर, प्लेन छुट्ला जस्तो भएको थियो, भेटेर बाहिर चाहिँ आफ्नो छोराको +2 एक्जामिनेसनमा सरकारले अहिले चाँडो परिणाम निकाल्छु भनेर वाहवाही बटुल्छु भनेर हतार गर्दै गर्दा एसएलसीमा पनि सयौं केटाकेटीको बिजोग भयो, अहिले 12 कक्षामा पनि सयौं सयौं केटाकेटीको बिजोग भयो, त्यसमध्ये मेरो छोरा पनि पर्यो भनेर भनेको आमाको भर्खर कथा सुनेर आएको छु। म काठमाडौँ आएपछि यो खालको पीडामा परेका सबै साथीहरूलाई भेट्छु र संसदमा भएका मेरा नेताहरूलाई अनुरोध गर्छु, उहाँहरूले संसदमा विषय उठाउनुहुन्छ, यो कुराहरू भनेर आएको छु। मैले उदाहरण दिएको यस्ता लामो उदाहरण विष्णु दाइले चर्चा गरिसक्नु भएको छ। खालि यति कुरा भन्न खोजेको, हाम्रो फोकस त अहिले यो बेलामा फेरि पिपुलको ट्रस्ट, नागरिकको त्यो विश्वासलाई, भरोसालाई जित्नका निम्ति हामी कसरी फर्कने, कसरी जाने, फेरि नागरिकका बिचमा कसरी जाने भन्ने पो हाम्रो छलफलको विषय हुनुपर्ने हो त। तपाईँहरूले पनि तलबाट मलाई त तैँले पार्टी मिला, पार्टी मिला भन्ने भन्दा पनि पार्टी छोडेर गएका, पार्टीमा विश्वास गुमाएका ती साथीहरूको विश्वास जितिस् भने त हाम्रो सभापति होस्, होइन भने होइन भनेर पो तपाईँले मलाई भन्नुपर्ने हो।
हामीले मिलाउनु पर्ने त बढी त्यहाँ होला नि त। तर त्यसको लागि तपाईँको मद्दत मलाई चाहिएको छ। मलाई मद्दत किन चाहिएको? म पार्टीलाई, म भनेको हामी पार्टीले के गर्न चाहन्छौँ, हामी पार्टीलाई जसरी चलिरहेको छ योभन्दा फरक ढङ्गले चलाउन चाहन्छौँ। हाम्रो पार्टी कसरी चलिरहेको छ म सधैँ भन्छु, सबैलाई हामी माथि हेरिरहेका छौँ। वडाको साथीले यसो माथि हेरेर क्षेत्रकोलाई हेर्छ, क्षेत्रकोले माथि हेर्छ, जिल्लालाई हेर्छ, जिल्लाले माथि हेर्छ, प्रदेशलाई हेर्छ, प्रदेशले केन्द्रलाई, केन्द्रले माथि हेर्दै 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 गएर लास्टमा गएर माथिले गएर सभापतिलाई हेर्ने, सबै माथितिर फर्केको छ। यो पार्टी माथितिर फर्केकोलाई मेरो प्रस्ताव छ यसलाई तलतिर फर्काइदियो, यसलाई तलतिर फर्काइदियो, यस्तो बनाइदियो कि जसले गर्दाखेरि तलतिर फर्काइदियो भनेर भनेको कस्तो हो भने जसले गर्दाखेरि चाहिँ प्रत्येक साथी, पार्टीको साथी सबैभन्दा बढी भोलि गएर बिर्तामोडको मेयर हुन्छु भन्ने साथी, धुलाबारीको हुन्छु भन्ने साथी, अर्जुनधाराको हुन्छु भन्ने साथी, दमकको हुन्छु भन्ने साथी, मैले माथि गएर देवमान थेबेलाई मिलाएँ भने वा मैले माथि गएर उद्धव थापालाई वा सुधीर सदाकोटीलाई वा विश्वप्रकाश शर्मालाई मिलाएँ वा गगन थापासँग सम्बन्ध राखेँ भनेदेखि भने मैले यहाँको टिकट पाउँछु भन्ने जुन मान्यता छ यसलाई फ्याँकिदिनु पर्यो, यसलाई भत्काइदिनु पर्यो, यसलाई कता लिएर जानु पर्यो भनेदेखि भने बिर्तामोडको पार्टीको साथीहरूले मलाई, आम पार्टीको साथीहरूले मलाई मन परायो भने म काङ्ग्रेसको उम्मेदवार बन्न सक्छु। यो कसरी गर्ने? बोलेर मात्र हुन्न, कसरी गर्ने त? विधानमा, विशेष महाधिवेशनबाट पारित गरेको विधानमा यो व्यवस्था गरेर आएका छौँ। अब यो व्यवस्थालाई कार्यान्वयन कसरी गर्ने त? त्यो कार्यान्वयन गर्ने जम्मा एउटा उपाय छ। त्यो उपाय भनेको तपाईँहरूसँग प्रविधिको मार्फतबाट यिनै कुराहरू जोड्ने। प्रविधिको मार्फतबाट जोड्नलाई के चाहियो? प्रविधिको मार्फत जोड्नको लागि तपाईँहरूलाई केन्द्रीय कार्यालयको प्रविधिसँग जोड्नु पर्यो। त्यो जोड्नलाई के गर्नु पर्यो? त्यो जोड्नलाई डिजिटाइज गर्नु पर्यो। अहिले जुन डिजिटाइज अपडेट भनेको छ त्यो के पनि होइन। अब अहिले काङ्ग्रेसको केन्द्रीय कार्यालयसँग तपाईँ अद्यावधिक गर्नुभएको प्रत्येक साथीको टेलिफोन नम्बर छ। अब केही दिनभित्र तपाईँको टेलिफोनमा सन्देश आउन थाल्छ। तपाईँलाई के सोधिन्छ भने तपाईँको नगरपालिकामा तपाईँ कसलाई मेयरको उम्मेदवार देख्न चाहनुहुन्छ भनेर सोधिन्छ। तपाईँले बताउनुहुन्छ। तपाईँले बताएको कुरा नै सबैभन्दा ठुलो आधार हुन्छ। त्यसमा अरू कुरा जोडे। अब हेर्नुहोस् त, अब मेयर हुने मान्छे देवमान दाईलाई छोड्छ, भेट्दैन। उद्धव दाई, सुधीर दाई, हामी बात ऊ त कहाँ जान्छ? तपाईँलाई भेट्न जान्छ। अनि तपाईँलाई भेट्न गएपछि तपाईँ पनि कसलाई भेट्न जानुहुन्छ भने त्योभन्दा तलको नागरिकलाई भेट्न जानुहुन्छ। अब उल्टो हुन्छ नि चक्र, तपाईँ उसलाई भेट्ने, उसले मलाई भेट्ने, उसले, यसलाई उल्टै हो। नेता किन बलियो हुनु पर्यो? नेताभन्दा कार्यकर्ता बलियो हुनु पर्यो, कार्यकर्ताभन्दा नागरिक बलियो हुनु पर्यो। यता लिएर जाने हो नि। पार्टीको पावर माथि भएको पावरलाई तल लिएर जाउँ, तल माथि भएको पावरलाई माथि अड्काएर राख्यो भनेदेखि के हुन्छ? अलि पछाडि अलि अगाडिको पदाधिकारी पूर्व भए जस्तै हामी पनि पूर्व हुन्छ नि, पूर्व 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 मिलेर सबै क्लब जस्तो बन्छ। त्यस कारणले यसलाई तल लिएर जानु पर्यो, तल लिएर जाने। पार्टीलाई यति मात्र होइन, पार्टीलाई सोसियल मुभमेन्ट बनाउनु पर्यो भन्ने प्रस्ताव हो कि हाम्रो। नेपाली कङ्ग्रेस पार्टीमा हेर्नुहोस् त, मलाई अन्यथा नलिनु होला है, कोही मान्छेले आएर के भन्नुहुन्छ भने यत्रो वर्ष लगानी भयो मैले के पनि पाएको छैन भनेर भन्छ। त्यो केले गर्दाखेरि भयो? हामीले त्यसलाई परिभाषा कसरी गर्यौँ, भाष्य कसरी, न्यारेटिभ कसरी बनायौँ? भर्खरलाई एकजना भाइ बहिनी मसँग फोटो खिचेर जानु, 18-19 वर्षको हुनुहुन्छ, तपाईँको एकदम प्रशंसक हो भन्नुभयो, फ्यान हो भन्नुभयो, र के भन्नुभयो भने तपाईँकै ठाउँमा भोलि आएर बस्छु म भन्नुभयो। ठिक छ होइन? अब हामीले बिस्तारै के त्यो म त्यसलाई पोजिटिभली लिन्छु, तर लार्जर कन्टेक्स्टमा हेर्नु, हामीहरू झापामा हामी 10,000 क्रियाशील छौँ, मान्नुहोस् एकछिनलाई, 10,000 क्रियाशील छौँ। हाम्रो भोलि चुनाव लड्न जाँदै गर्दाखेरि चुनाव लड्ने पद चाहिँ यहाँ जम्मा 100मा हुन्छ। हजारौँ क्रियाशील छौँ, पद 100 छ। परिभाषा कस्तो बनाइएको छ भने त्यो चुनाव लड्ने पदमा नपुग्नु भनेको असफल हुनु हो भन्ने परिभाषा बनाइएको छ। अनि पार्टीभित्र सफल मान्छेभन्दा पनि असफल मान्छे धेरै हुँदैन। अनि हामी असफलै असफलको भिडमा बसेपछि अनि त्यो असफलै असफल बढी भएको संस्थाले काम गर्न सक्छ? यो परिभाषाबाट बाहिर निकाल्नु पर्यो। पद एउटा कुरा, जिम्मेवारी अर्को कुरा। अहिले मैले केन्द्रीय कार्यालयमा आदरणीय विश्वप्रकाश शर्मा उपसभापतिज्यू हामी बसेर के गरिरहेका छौँ अहिले भनेदेखि भने केन्द्रीय सदस्य माग्न आउने कोही साथी आउनुभएको छ, एकदम राम्रो पार्टीको साथी हुनुहुन्छ, तपाईँ के हो भने केन्द्रीय सदस्य, मलाई केन्द्रीय सदस्य बनाउनु पर्यो भन्नुभएको छ मलाई। अनि मैले उहाँसँग कुराकानी गरेँ, तपाईँले खास केन्द्रीय सदस्य गरेर गर्न चाहनुभएको के हो? मैले यो चाहेको छु। अनि मैले आजभोलि के गर्ने गरेको छु भने त्यो चाहेको साथीलाई केन्द्रीय सभापतिको रूपमा तपाईँलाई यो काम गर्ने कुराको लागि मैले तपाईँलाई जिम्मेवारी तोकेको छु, लेखेर पठाइदिएको छु, ल गरेर राख्नुहोस्। के खोजेको होइन त, जिम्मेवारी खोजेको होइन, जिम्मेवारी खोजेको।
पद र जिम्मेवारी फरक कुरा हो नि। यहाँबाट सुरु गर्ने। यति मात्रै होइन, हेर्नुहोस् त, म जिल्ला जिल्लामा जान्छु, देशभरि घुम्छु, यस्तो गौरव लाग्छ यो काङ्ग्रेस पार्टीसँग जोडिन पाएकोमा। कुनै एउटा विद्यालयमा गयो भनेदेखि भने त्यो विद्यालयको यसो इतिहास खोज्दै गयो भने त्यो विद्यालय कहिले बनेको छ भन्दा 15-16 सालमा जतिखेर बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसले अहिले स्वर्ण महोत्सव मनायो होइन। जग्गा दान गर्ने मान्छे को छ? काङ्ग्रेस छ। त्यहाँ टिचर खोजेर ल्याउने मान्छे को छ? त्यो बेलामा दार्जिलिङतिर खोजेर ल्याउने मान्छे को छ? काङ्ग्रेस छ। सबै काङ्ग्रेस। त्यहाँ कुल, कुलो, कुलेसा, चौतारा सबै बनाउने काङ्ग्रेस, सबै काङ्ग्रेस। अहिले पनि यहाँ काङ्ग्रेसको मान्छेलाई मैले सोधेँ भनेदेखि तपाईँहरूलाई प्रत्येकलाई सोधेँ भने अघि भनेको जस्तै प्रत्येकको एउटा कथा छ भने जस्तै तपाईँलाई सोध्यो भने तपाईँहरू कोही राधे राधेमा आबद्ध हुनुहुन्छ, कोही जेसिसमा आबद्ध हुनुहुन्छ, कोही कुनै यहाँको लोकल क्लबमा आबद्ध हुनुहुन्छ, कोही न कोही कुनै सामाजिक काममा आबद्ध हुनुहुन्छ। तर हामीले के भनेका छौँ? त्यो आबद्ध हुने बेलामा चाहिँ पार्टीको टोपी खोल्नुपर्छ भनेका छौँ। पार्टीको टोपी खोलेर आबद्ध भएको छ। अनि अब हामी यहाँ बसेर सबै काङ्ग्रेस काङ्ग्रेस जम्मा भएको छौँ। अनि यो पूर्वमा के भएको छ अहिले? नेपाली काङ्ग्रेस पार्टी भनेको चाहिँ श्रम गर्दै नगर्ने पार्टी, अर्को श्रम गर्ने पार्टी आयो, हामी श्रम नगर्ने पार्टी बनायो। हाम्रो साथीहरूलाई मैले हेरेँ भने मेरो वडामा, काठमाडौँको म जुन वडाको छु, मेरो वडाको पार्टी सभापति हुनुहुन्छ, गएको कति वर्ष, मलाई वर्ष पनि याद छैन कति वर्ष, कति वर्षदेखि प्रत्येकचोटि शनिबार बिहान त्यो गम्बुट लगाएर हरियो टोपी लगाएर त्यो मेरो घर अगाडिको धोबी खोला भन्छ रुद्रमती, त्यो खोलामा छिर्नुहुन्छ र खोला सफा गर्नुहुन्छ। अनि मैले उहाँलाई के भन्नु, अङ्कल यो कार्यक्रममा सबै काङ्ग्रेस आएका छन्, कोही काङ्ग्रेसभन्दा बाहेकको मान्छे छैन, काङ्ग्रेसको झन्डा राखेर सफा गरौँ न। उहाँले के भन्छ, खोलामा राजनीति गर्नुहुन्न बाबु, खोलामा राजनीति गर्नुहुन्न। अरे बाबा, खोलामा राजनीति कसले गर भनेको छ? तर सारा काङ्ग्रेस मिलेर शनिबारको बिहान गम्बुट लगाएर तल बस्दै गर्दा त्यो खोला सफा गरेको ठाउँ चाहिँ काङ्ग्रेसको झन्डा लिएर खोला सफा गर्न किन नहुने? हामी काङ्ग्रेसको टोपी लगाएर गर्न किन नहुने? त्यही रक्तदान कार्यक्रम काङ्ग्रेसको नाममा गर्न किन नहुने? त्यही वृक्षारोपण काङ्ग्रेसको नाममा गर्न किन नहुने? त्यही सरसफाइ काङ्ग्रेसको नाममा गर्न किन नहुने? त्यही विद्यालयको भवन बनाउने कुरा काङ्ग्रेसको नाममा गर्न किन नहुने? गऱ्यो त ऊ कैलालीको अतरियाको त्यहाँको नगरपालिकाले व्रतबन्धको बिहाको बेलामा पार्टीको साथीको भयो भने जान्छ, छेउमा एउटा टोकरी राख्छ, खुद्रुके राख्छ, त्यहाँ पैसा जम्मा गर्छ, जम्मा गरेको पैसा जति जम्मा गरेको छ त्यसको आधारमा वर्षमा एकजना विपन्नको उसले घर बनाउने कार्यक्रम गरेको छ काङ्ग्रेसको नाममा। तपाईँले पनि झापामा गर्नुभएको छ। पहिले झापामा यहाँ के साथीहरूको कामहरू पहिला एकचोटि यहाँ भएको छ। यो मैले कुन अर्थमा भनेको भने नेपाली कङ्ग्रेस पार्टीको टोटल काम गर्ने तरिकाले अब हामीले खालि पार्टीको कार्यक्रम गर्ने, पार्टीको साथी भेला हुने, छलफल गर्ने होइन। प्रत्येक पार्टी कमिटीले एउटा सामाजिक काममा उसले हात हाल्नै पर्छ, त्यो सामाजिक कामसँग जोडिनै पर्छ, अनि पार्टीको साथी पनि त्योसँग जोडिनुपर्छ। अनि यसरी जोडेर गयो भनेको अनि सिङ्गो देशभरिको पार्टीको साथीहरू कोही विद्यालयमा काम गरिरहेको छ, कोही स्वास्थ्यमा काम गरिरहेको छ, कोही अर्को ठाउँमा काम गरिरहेको छ, सबलाई काङ्ग्रेस भएको गौरव लाग्छ। अनि नयाँ पुस्ताको मान्छेहरू पनि यो कुरालाई देखेर सिक्छ, अनि एउटा खालको नयाँ अवस्था बन्न सक्छ। त्यसैले म पार्टीको साथीहरूलाई आग्रह गर्न चाहन्छु, नयाँ ढङ्गले सोचौँ। यो नेपाली काङ्ग्रेस पार्टी नयाँ ढङ्गले सोच्नको लागि कहीँ जानु पर्दैन। जाने कहाँ भन्दा हाम्रो जरामा जाने। हाम्रो पार्टीको संस्थापक नेताहरूले यो पार्टी बनाउँदै गर्दा जे सोच्नु भएको छ त्यही सोच्ने हो। बिचको 8-10 वर्षलाई अब फाल्ने। त्यो 8-10 वर्ष जुन पावर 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 भनेर भन्यौँ त्यसलाई अब इरेजरले मेटिदिउँ त्यसलाई। र नेपाली काङ्ग्रेस बीपी कोइरालाले नेतृत्व गर्नुभएको नेपाली काङ्ग्रेसको जुन स्वर्णिम काल थियो त्यो स्वर्णिम कालसँग अहिलेको काङ्ग्रेसलाई फेरि एकपटक जोडौँ। त्यसलाई जोडिसकेपछि एकपटक नयाँ पुस्ताका मानिसहरूलाई अनि हेर्नु होला, नयाँ पुस्ताका मानिसहरू त्यसपछि दौडेर आएर हामीले बाल काङ्ग्रेस भनेर काङ्ग्रेसको झन्डा बोकेको जस्तै तछाड मछाड गरेर हाम्रै घरका छोराछोरीहरू काङ्ग्रेसको झन्डा बोक्न आउने बन्छ। तपाईँ र मैले मिलेर बनाउने हो, यो बनाउन सक्छौँ। तर यसका निम्ति हामी सबैले मिलेर काम गर्नुपर्नेछ। पार्टीभित्रको विषयका सन्दर्भमा मेरो धेरै कुराहरू केही पनि छैन। यो अहिले मैले भनेका सबै पार्टीभित्रकै कुराहरू हो। पार्टीको सङ्गठनको कुरा यदि गर्नुपर्ने हो भने मेरो जम्मा दुईटा तिनवटा कुरा छ। अब 15औं महाधिवेशन गर्ने हो। 15औं महाधिवेशन सबैको महाधिवेशन हो। अहिले यहाँभित्र विशेष महाधिवेशनमा आउनुभएको नआउनुभएको यो कुनै साथीको नाममा विभेद गर्न मिल्दैन, पाइँदैन, गर्नु पनि हुँदैन, सक्यो त्यो चरण। नेपाली काङ्ग्रेसका सबै हामी सदस्यहरू मिलेर हामी 15औं महाधिवेशनमा भाग लिन्छौँ। केही नेताहरू असन्तुष्ट हुनुहुन्छ, मेरो अत्यन्त सम्मानित नेताहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मैले हात जोडेर भनेको छु, यो 15औं महाधिवेशनको निष्पक्षताका निम्ति जे जे गर्नुपर्ने हो म सबै गर्न तयार छु।
सदस्यता टुङ्गियो, प्रदीपजीले सदस्यताको अद्यावधि गरेर राख्नु भएको छ। अहिले नयाँ क्रियाशील सदस्य बनाऊ असार महिनाभरि, तपाईँहरूलाई म अनुरोध गर्छु। त्यो सदस्यतामा काहीँ तलमाथि गरेको छ भन्ने तपाईँहरूलाई लाग्छ भने मैले नेताहरूलाई भनेको छु।